नर्मली मलाई बिरयानी बनाउन खासै आउँदैन, जहिले fried rice, chicken fried rice जस्तै हुन्छ होइन। अनि आज चाहिँ भिडियो बनाउने भनेर होला सायद अलिकति अरू बेलाभन्दा बेटरै भएको छ। अनि यो चाहिँ कहिले के मिल्दैन, कहिले के मिल्दैन। It's very complicated recipe. मलाई एकदमै झ्याउ लाग्छ बनाउन, तर दसैँ हो अनि त्यही भएर बनाएको। चेस। म हेर्दा हेर्दै राम्रो कुक भइसक्यो यार। मलाई आफैले पकाएको जस्तो मिठो लाग्यो। Love it. हजुरहरू पनि ट्राई गर्नु। अनि इनकेस मैले गरेको यो प्रोसेसमा के मिस्टेक भएको छ भने कमेन्ट गर्नु, because I am not a pro cook of biryani. यो चाहिँ अब गर्दैछु, सिक्दैछु। ह्याप्पी दसैँ।
लेग पिस चिकनमा दही, फ्राई गरेको ओनियन, जिरा धनियाँको धुलो, बेसार, नुन, हरियो धनियाँ, गरम मसला, बिरयानी मसला चाहिँ त्यति मिठो लाग्दैन, अनि ब्ल्याक पेपर। त्यसपछि यो पेस्टमा चाहिँ अदुवा, लसुन, हरियो खुर्सानी, रातो खुर्सानी मजाले ब्लेन्ड गरेँ अनि कागती हालेर म्यारिनेट गरेर रातभरि राखेँ। त्यसपछि नेक्स्ट डे कसौडीमा बटर हालेर त्यो सबै म्यारिनेटेड गरेको चिकन एज it is पकाउनलाई छोडिदिन्छु। अनि चामलको लागि साइडमा पानी, उमालेको पानीमा ल्वाङ, सुकमेल, अलैँची, दालचिनी, तेजपत्ता अनि ब्ल्याक पेपर होइन, नुन, अलिकति घिउ हालेर चामललाई 80% जस्तो पाक्न दिने अनि अलिक काँचै हुनुपर्छ। त्यसपछि यो चिकन अलिअलि पाकिसकेपछि मजाले हालेर त्यसमाथि अलिकति बटर अनि बाँकी भएको प्याज, फ्राई गरेको प्याज अनि धनियाँ, त्यसपछि केसर दुधमा हालेको मजाले हाल्ने कलरको लागि, अनि छोपेर 15 मिनट जस्तो पकाउनुपर्छ। यो एल्युमिनियम फोइलले मैले कभर गरेको छु। त्यो पिठोले छोप्दाखेरि कस्तो झन्झट हुन्छ, अल्छीको जुगाड। अनि त्यसमाथि सिलौटा राखेर 15 मिनट जस्तो पकाएँ। अलि बढी भयो मेरो चाहिँ। हजुरहरू चाहिँ 15 मिनट पकाउनु। धेरै कुराहरू पकाइरहेको थिएँ कि आज, अनि यो अलिअलि डढाएको छ, तर टेस्ट एकदम मिठो भएको छ। अनि चामल प्रायः टुक्रिन्थ्यो, आज चाहिँ लामो लामो भएको छ। So it was successful biryani for me.